नमस्कार, मेरो नाम राहुल सोरेन हो। म नेपाल कम्युनिस्ट पार्टी माओवादीका एउटा प्रदेश सदस्य हो।
सुन्नु, अहिले पछिल्लो समय विराटनगरको महेन्द्र चोकमा रहेको जुन राजा महेन्द्रको शालिग आन्दोलनको बेलामा भत्काइयो होइन, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर आवाज उठिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यो त सकारात्मक हिसाबले मैले हेरिरहेको छु। महेन्द्र चोक हो पहिलाको होइन, चोकै महेन्द्र चोक राखेको छ, तर पछिबाट भत्कायो होइन। अब कसैले चाहिँ जनआन्दोलन चोक नाम राख्यो, तर फेरि पनि अब चाहिँ महेन्द्र चोक नाम राख्ने जुन कुरा भइरहेको छ त्यो कस्तो छ भने अहिले यो देशलाई चाहिँ अब एउटा नेपाल नाम राखेको छ होइन। अब हामी नामै चेन्ज गर्ने त नेपाल त नेपालै रहन्छ नि, ठिक छ। त्यो चोक पनि एउटा महेन्द्र चोक राख्दा चाहिँ के बिग्रिन्छ?
होइन, कतिले चाहिँ त्यहाँ राजनीति अवरोध गर्लान्, हुनु हुँदैन भनेर।
राजनीतिक यस्तो हुन्छ, राजनीतिक अवरोध एउटा कुरा के हुन्छ भने सबैको राजनीतिको यसै इतिहास छ, बिपीको इतिहास छ होइन। के अरे बिपीको अब त्यहाँ के अरे जुन चोकमा त्यो भत्कायो त्यो बिपीको पनि बनाउनु पर्छ। उसमा के अरे यो के भन्छन्
कर्चियामा
गछियामा होइन, कर्सियामा होइन।
कर्चिया।
अनि त्यसै गरी जस्तो अब भोलि पर्सि प्रचण्डको पनि इतिहास छ, प्रचण्डको पनि अब त्यो बनाउनु पर्छ, गणतन्त्रको एउटा नायक हो होइन। अब यो बनाउँदा के हुन्छ, के राजनीतिक अवरोध हुन्छ? त्यो म चाहिँ त्यतिलाई
भनेपछि अब यदि कसैले अवरोध गरेमा त्यो अवरोधलाई कम गर्नको लागि यहाँको भूमिका कस्तो रहन्छ?
यहाँ अवरोध गर्दाखेरि हामी यहाँ पनि जति पनि राजनीतिक दलका मान्छेहरू जुन छौँ नि, बसेर एउटा चाहिँ निकास निकाल्नुपर्छ।
हो, भनेपछि शालिग राख्नु उपयुक्त छ।
अब उपयुक्त देखिन्छ, किनभने पहिलादेखि एउटा म यो राखेको पनि थियो। अहिले धेरैले महेन्द्र चोक भन्छन् होइन। अब गाउँ गाउँको मान्छेहरूलाई जुन एड्रेस भन्यो भने कहाँ छु, महेन्द्र चोकमा छु होइन। अब मैले अघि कुरा गरेँ नि, जस्तो अब पहिला नेपालको नाम थियो होइन, अब के नेपालकै नामै चेन्ज गरिदिने, त्यो एउटा नामले के फरक पर्दैन, त्यो चाहिँ राम्रै हुन्छ।
ल, धन्यवाद है।